नुवाकोटको 11वटा स्थानीय तह खुला दिशामुक्त क्षेत्र घोषणा। 21 गते बेलकोटगढीको घोषणा हुने। यससँगै जिल्ला खुला दिशामुक्त क्षेत्रको अभियानमा। बर्खा लागेसँगै नुवाकोटमा पहिरोको जोखिम बढ्यो। जिल्ला भित्रिने 3वटै सडक मार्गहरू पहिरोको उच्च जोखिममा। र सान्जेन जलविद्युत कम्पनीको सेयर बिक्रीमा ढिलाइ गर्न स्थानीयहरूको आग्रह।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक रूपमा परीक्षण नगरी सडक निर्माण गर्ने प्रविधि बढेको कारण बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम बढेर गएको छ। कमजोर भूधरातलमा बिना अध्ययन निर्माण गरिएका सडक संरचना, बसाइसराईका कारण बढेको वन फडानी तथा अन्य मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेर गएको हो। भूकम्पपछि पर्वत श्रृङ्खलाको भूगोल कमजोर रहेको र सोही क्षेत्रमा डोजर र स्काइभेटर प्रयोग गरेर सडक निर्माण गरिनाले नै पहिरोको मात्रा बढ्दै गएको विज्ञहरूको भनाइ छ। देशभर नै मनसुन सक्रिय भई भारी वर्षा सुरु भएको छ। मनसुनका कारण वर्षा बढी हुने क्रम भएकाले बाढी पहिरोको जोखिम समेत बढ्दै गएको देखिन्छ। बाढी पहिरोका कारण हुने मानवीय क्षति न्यूनीकरणका लागि सरकारले आवश्यक तयारी गरेको जनाएको छ। बिना अध्ययन प्राविधिक तयारी नगरी डोजरको प्रयोग गरेर सडक निर्माण गर्ने प्रविधिका कारण पहिरोको मात्रा बढेको विज्ञहरूको भनाइ छ। यस्तै अन्य प्राकृतिक एवं भौगर्भिक कारणले पनि ठूला ठूला पहिरो जाने गरेको छ। केही दिन अगाडि रसुवामा गएको पहिरोले कन्टेनर र जीप बगाएको थियो। त्रिशुली नदीका कारण पानीको दबाव र भौगर्भिक दरार समेत केही कमजोर भएकाले त्रिशुली नदी किनारहरूमा रहेको बस्तीमा बढी जोखिम रहेको विज्ञहरूले बताएका छन्। बर्खाको समयमा निरन्तर पानी पर्दा जमिन गल्ने र ससाना पानीले पनि खोलेर पहिरो जान सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। यस्तै पहिरोका कारण पासाङ लम्बु राजमार्ग अन्तर्गत ककनी गाउँपालिकाको वार्ड नम्बर 4 मा पहिरो जाँदा सडक मार्ग अवरुद्ध भएको छ। दैनिक रूपमा काठमाडौँ नुवाकोट सञ्चालन हुने सवारी साधनहरू अवरुद्ध भएका छन्। यस्तै टोखा छहरे सडक मार्ग पनि पहिरोका कारण अवरुद्ध रहेको छ। अहिले नुवाकोट रसुवा जाने एकमात्र मार्ग गल्छी त्रिशुली मात्रै खुल्ला रहेको छ। नुवाकोटको ककनी गाउँपालिकालाई आइतबार जिल्लाको 11औं स्थानीय तहको रूपमा खुल्ला दिशामुक्त र पूर्ण खोपयुक्त क्षेत्र भएको घोषणा गरिएको छ। रानीपौवा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले यसअघि घोषणा हुन बाँकी रहेको वडासहित सिङ्गो गाउँपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र र गाउँपालिकाभित्रका बालबालिकाले तोकिएको खोपको मात्रा सबै लिएको सरकारी तथ्याङ्कको आधारमा एकैसाथ खुल्ला दिशामुक्त र पूर्ण खोपयुक्त क्षेत्र भएको घोषणा गरे। गाउँपालिकाभित्र पर्ने साबिकका गाविस ओखरपौवा, चाउथे, ककनी, चतुरालेको सबै स्थान तथा मदनपुर र थानसिङको केही भूभाग मिलेर बनेको ककनी गाउँपालिकाभित्रका 5965 घरधुरीमध्ये 99% घरमा पक्की शौचालय निर्माण भएको तथ्याङ्कको आधारमा त्यसको पूर्ण पालना गर्न गाउँपालिकावासीलाई सामूहिक ऐक्यबद्धता जनाउन लगाएर सरसफाईको मुख्य हिंसा अन्तर्गतको खुल्ला दिशामुक्त क्षेत्र भएको घोषणा प्रतिनिधि सभा सदस्य तामाङले गरेका हुन्। यसैगरी बाल स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण मानिएको सबै बालबालिका पूर्ण खोपयुक्तको पहुँचमा आएको घोषणा गर्दै निरन्तरता दिन उनले आग्रह गरेका छन्। सरसफाई र स्वास्थ्यको दृष्टिकोणले सबै समुदायतर्फ लम्किएको बस्तीलाई आगामी दिनमा थप अघि बढाएर पूर्ण कार्यान्वयन गराउन शौचालय प्रयोगको अवस्थाको नियमित अनुगमन, त्यसको कार्यान्वयन गर्नेलाई प्रोत्साहन तथा सम्मान, बजार क्षेत्रमा सार्वजनिक शौचालयको निर्माण, खानेपानीको उचित प्रबन्ध लगायत स्थानीय सरकारले आवश्यक प्रबन्ध मिलाउने गाउँपालिका प्रमुख मानबहादुर तामाङले बताए। घोषणा कार्यक्रममा प्रदेशसभा सदस्य बद्री मैनाली, जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङ, खानेपानी तथा सरसफाई कार्यालयका प्रमुख मोहनलाल जैसी, विभिन्न सामाजिक संस्थाका प्रतिनिधि, सबै ओडाका ओडा अध्यक्ष, ओडा सदस्य, कार्यपालिकाका सदस्य, महिला स्वास्थ्य स्वयंसेविका लगायतको सहभागिता थियो। नुवाकोटमा खुल्ला दिशामुक्त क्षेत्र घोषणाका लागि अब बेलकोटगढी नगरपालिका बाँकी रहेकाले त्यसलाई यही 21 गते घोषणा गर्दै यो महिनाभित्र सिङ्गो जिल्ला खुल्ला दिशामुक्त क्षेत्र भएको घोषणा गर्ने तयारी थालिएको छ। निर्माणाधीन सान्जेन र रसुवागढी जलविद्युत आयोजनाबाट रसुवावासीले पाउने 10% सेयर वितरणको प्रक्रिया स्थगित भएको छ। रसुवाका सबै जनप्रतिनिधि र सरोकारवाला निकायबीच भएको छलफलले रसुवावासीसँग रकम अभाव भएका कारण विद्युत उत्पादन नभएसम्मका लागि जिल्लावासीले पाउने सेयरको वितरण प्रक्रिया स्थगित गर्ने निर्णय भएको जिल्ला समन्वय समितिका प्रमुख कुलप्रसाद भट्टले जानकारी दिए। रसुवावासीका लागि 10% सेयर दिनुपर्ने कानुनी व्यवस्था भए बमोजिम रसुवागढीले 68 करोड 42 लाख तथा सान्जेन माथिल्लो र तल्लो जलविद्युत आयोजनाले रु 36 करोड 50 लाख बराबरको सेयर पाउने तय भएको थियो। भूकम्पपछिको आवास पुनर्निर्माणका कारण नागरिकको आर्थिक अवस्था कमजोर भएको निष्कर्ष निकाल्दै विद्युत उत्पादन नहुन्जेलका लागि सेयर वितरण प्रक्रिया स्थगित गर्न जनप्रतिनिधिले निर्णय लिएको जिल्ला समन्वय समिति रसुवाले जनाएको छ। भूकम्पपछि आवास पुनर्निर्माण भइरहेको र स्थानीयवासीलाई घर बनाउन रकम अपुग भइरहेको अवस्थामा गाउँमा चर्को ब्याजको रकमबाट विद्युत उत्पादन नहुँदै सेयर खरिद गर्न बाध्य बनाउँदा जिल्लावासीको हित नहुने निष्कर्ष निकाल्दै सहजीकरणका लागि कानुन संशोधन गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्डमा आग्रह गर्ने निर्णय समितिले गरेको छ। विद्युत उत्पादन हुन 20 महिनाभन्दा बढी समय लाग्ने आयोजनाले जनाएको छ। सर्वसाधारण र अन्य क्षेत्रका लागि छुट्याइएको सेयर निष्कासन प्रक्रिया भने अगाडि बढाउन जनप्रतिनिधिले आयोजना समक्ष आग्रह गरेका छन्। आयोजनाको वस्तुस्थितिबारे रसुवागढी जलविद्युत कम्पनीका प्रबन्ध निर्देशक माधव कोइराला र सान्जेन जलविद्युत कम्पनीका कार्यकारी प्रमुख किरण श्रेष्ठले कार्यपत्र प्रस्तुत गरेका थिए। 13 अर्ब 64 करोड 40 लाखको लागतमा निर्माणाधीन 111 मेगावाट क्षमताको रसुवागढीले 62% र 7 अर्बको 24 करोड 32 लाखको लागत अन्तर्गत दुई भागमा निर्माणाधीन 57.3 मेगावाटको सान्जेलले 70% निर्माण पूरा भएको जनाएको छ। विद्युत आयोजनामा राजनीतिक प्रभाव परेको र कर्मचारी भर्ना छनौट अपारदर्शी भएको प्रतिनिधि सभा सदस्य मोहन आचार्यले आरोप लगाएका छन्। कर्मचारी भर्नाको स्पष्ट मापदण्ड बनाई पारदर्शी र निष्पक्ष तवरले अगाडि बढ्न उनले आग्रह गरे।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोटको शिवपुरी गाउँपालिकामा सानिमा ब्याङ्कको शाखा स्थापना भएको छ। 61औं शाखाको रूपमा सानिमा ब्याङ्कमा शाखा सञ्चालन गरेको हो। शाखा कार्यालयको उद्घाटन गर्दै शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले एक घर एक खाता र कृषि क्षेत्रको व्यवसायीकरण गरी अगाडि बढ्ने वास्तविक काम गर्ने व्यक्तिलाई ब्याङ्कले सहयोग र लगानी गर्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा उपाध्यक्ष मन्जु केसीले ब्याङ्कको शाखा सञ्चालनले शिवपुरीवासीलाई ब्याङ्किङ सेवा सजिलो भएको बताएका छन्। शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 थानापतिको वडा कार्यालय भवन शिलान्यास भएको छ। गाउँपालिका अध्यक्ष रामकृष्ण थापाले वडा कार्यालयको शिलान्यास गर्दै कार्यालय भवन एक वर्षभित्र निर्माण सम्पन्न हुने बताएका छन्। वडा अध्यक्ष पदम बहादुर थपलियाले भवन समयमा निर्माण गरेर वडावासीहरूलाई सेवा दिनुपर्ने बताए। उक्त वडा कार्यालय भवन पक्की 4 कोठाको अपाङ्ग मैत्री रहने र 39 लाख बजेटमा निर्माण हुन लागि बताइएको छ।
राष्ट्रिय सूचना आयोगका आयुक्त यशोदादेवी तिमल सिन्हाले सबै क्षेत्रमा लैङ्गिक समावेशिता हुनुपर्ने बताए। अक्सफामको सहयोगमा सहायता सामाजिक संस्थाले सञ्चालन गरेको एक दिने लैङ्गिक उत्तरदायी संचार नामक अन्तर्क्रिया कार्यक्रममा सूचना आयुक्त तिमल सिन्हाले सूचनाको हकले मात्रै सबै नागरिकहरू सचेत रहने बताए। कार्यक्रममा सहायता सामाजिक संस्थाका कार्यकारी निर्देशक अञ्जली पाण्डेले समाज परिवर्तनको सुरुवात पत्रकारबाट हुने उल्लेख गरेका छन्। उनले समुदायमा भएका सबै घटनाहरूको तथ्यपरक जानकारी पत्रकारहरूको माध्यमबाट आउने भएकाले सचेत समुदाय निर्माणमा पत्रकारहरूसँगको सहकार्य आवश्यक रहेको बताए। पत्रकारिता क्षेत्रमा लामो समयदेखि पुरुषहरूको संख्या धेरै भएकाले महिलाहरूलाई पनि अग्रसर गराउनु पर्नेमा जोड दिएका छन्।
जति पनि यहाँ बस्नुभयो, जतिजना आउनु भएको छ, महिला प्रतिनिधि पनि त्यतिकै हुन्छ, पुरुष पनि त्यतिकै हुनुहुन्छ र उहाँले यहाँ सिक्न खोज्नु भएको अझ दिदीले त भन्दै हुनुहुन्छ मलाई पानीले र मौसमले चाहिँ साथ दिया भन्नुहुन्छ, त्योभन्दा पनि बढी चाहिँ मलाई कस्तो लाग्यो भने उहाँले गर्नुभएको यो प्रशिक्षण चाहिँ आजसम्म मैले जति पनि ट्रेनिङहरू लिएँ यतिको प्रभावकारी चाहिँ मैले आजसम्म लिन पाएको थिइनँ। त्यसको लागि चाहिँ विशेष विशेष धन्यवाद चाहिँ दिदीलाई नै दिन चाहन्छु।
कार्यक्रममा अक्सफाम केन्द्रीय कार्यालयका इन्दिरा भुइयाँले समुदाय सुसूचित बनाउने पहिलो जिम्मेवारी पत्रकारहरूको रहेको बताएका छन्। आगामी दिनमा पनि पत्रकारहरूसँग सहकार्य गर्दै समुदाय सुसूचित बनाउनका लागि आगामी कार्यक्रमहरू गर्दै जाने उनले उल्लेख गरेका छन्।
यहाँहरूले जुन चासो दिनुभयो, जुन छलफल गर्नुभयो, यहाँ चाहिँ सामूहिक रूपमा जुन एउटा हाम्रा समस्या के छन्, समाधानमा हामी कसरी जान सक्छौँ भन्ने कुराहरू हामीले जुन यो गऱ्यौँ, यो पनि एकदमै एउटा खुसीको कुरा छ। यसलाई हामी निरन्तरता दियौँ र हामी यहाँ भएको जुन अक्सफाम र अक्सफामका साझेदार संस्थाहरूले पनि यसलाई कसरी अझै बढी फेरि इन्टरेक्सनहरू गर्न सकिन्छ, कसरी हातमा हात मिलाएर जान सकिन्छ, हामीले चाहिँ विकासे जुन न्युज कुराहरू छ त्यसलाई चाहिँ कसरी पत्रकारितामा एउटा खोजमूलक रूपमा ल्याउन सकिन्छ भन्ने बारेमा फेरि पनि हामी छलफल त गर्ने नै छौँ।
कार्यक्रममा जिल्लामा रहेका विभिन्न सञ्चार माध्यममा आबद्ध रहेका सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।